39.9 आएको छ है, भनेको चाहिँ 40 किलोमिटर राखिदिउँ है। 40 किलोमिटरको माइलेज दिएछ है मेरो हन्टरले चाहिँ। तपाईँहरूकोले कति कति दिँदैछ कमेन्ट गर्नुहोस् होला। हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो नयाँ मोटो भ्लगिङमा है। अन्त आज चाहिँ म जोरथाङ टु डिक्चु जाँदैछु। डिक्चुमा मोरौको काम छ है। अस्ति दसैँको टाइममा दुईजना बाउछोरीसँगै एक्सिडेन्टमा डेथ हुनुभएको थियो, उनीहरूको चाहिँ आज मोरौको काम छ, त्यही भएर जाँदैछु है डिक्चु। अन्त आज चाहिँ म मोटो भ्लगिङ गर्दैछु है। आज चाहिँ म मोटो भ्लगिङ गर्दैछु, बाइकमा छु है। देख्न सक्नुहुन्छ मेरो क्युट हन्टर बाइक है। अन्त प्लिज इन्जोय the ride है। सो गाइस, अब चाहिँ यहाँबाट मेरो यात्रा सुरु भयो है। अहिले चाहिँ म फाइनली बैगुनेबाट स्टार्ट गर्दैछु मेरो यो जोरथाङ टु डिक्चु भ्लग है। अन्त मेरो राइडलाई इन्जोय गरिदिनुहोस् होला, यसरी नै सपोर्ट गरिदिनुहोस् होला। यो चाहिँ मेरो दोस्रो हो मोटो भ्लगिङ चाहिँ। म चाहिँ प्रायः एमटिभी भ्लगिङ गर्छु त। अन्त अहिले चाहिँ एमटिभीमा ट्रेनिङ पनि गर्ने टाइम छैन, भ्लगिङ गर्ने पनि टाइम छैन, त्यही भएर चाहिँ यताउता जाँदा मोटो भ्लगिङ पनि गरिहाल्छु। प्लिज इन्जोय the ride है। गाइस, अब यहाँ अलिकति तेल हालेर जानुपर्छ है। अलिकति होइन, ट्याङ्की फुल गरेर जान्छु। कति किलोमिटर रनिङ हुँदो रहेछ है, अन्त फेरि आएर फुल गर्छु। कति माइलेज दिन्छ त्यो पनि याद पाउँछ है। अब चाहिँ यहाँनिर म पेट्रोल फुल गर्छु है। अहिले चाहिँ छ मेरो किलोमिटर रिडिङ 13,612 है। अब माइलेज चेक गर्छु म, कति दिँदो रहेछ माइलेज है।
तेल पाउँदैन एकछिन
बाइक सिधा गर्छु है। अब मिलाउँ ल, फेरि बेसी तेल हाल्यो भने हावा लिन्छ कि।
हुन्छ।
कति रुपियाँको भयो?
480।
480। ओके, देख्न सक्नुहुन्छ तेल फुल गरिसकेँ है मैले। अब चाहिँ गाइस म चाहिँ निक्लेँ है यहाँबाट, पम्पबाट तेल लगाएर निक्लेको। अब चाहिँ डाइरेक्ट डिक्चु, कहीँ रोक्दिनँ, कहीँ खुट्टा टेक्दिनँ है, डाइरेक्ट डिक्चुमा गएर खुट्टा टेक्छु। अझ पनि गाइस बाइक चाहिँ हिलोमा डुबाएर निकालेको जस्तै हुन्छ है। के गर्नु, बाटो यस्तो छ, हिलो। हिजो अस्तिको भलले है, भल कुदेर पानी कुदेर हिलो चाहिँ देख्न सक्नुहुन्छ, एकदम खतरा छ। अलिअलि स्लाइड पनि झरेको थियो है त्यो पानीले।
मात्रै छ, देख्दैन नि। बम्पर चाहिँ हेर्नुपर्छ तपाईँको, बम्परमा चाहिँ हाइलाइट गर्नुपर्छ है। सेतो पहेँलो हाइलाइट गरेपछि चाहिँ बम्पर चाहिँ सडक्कै हुन्छ नि त। This is Teesta. ओ Teesta आमा, हामी चाहिँ यो टिस्टा खोलालाई चाहिँ पूजा गर्छ त, त्यही भएर तर्दाखेरि हेरेर तर्नुपर्छ। कता रोक्नु आएको हो कि यतै पो आउँछ त। तलै टाइमिङमा आइपुगेछ त बुझ म चाहिँ, तर पनि म चाहिँ बुझिदिइहाल्छु, स्यालेन्डर भइहाल्छु। भरे म पनि गएको गएकै, ऊ पनि आएको आएकै भयो भने चाहिँ अलिकति रिस्की हुन्छ त, त्यही भएर म चाहिँ जहीँ पनि स्यालेन्डर भइदिइहाल्छु, रिस्क लिनै चाहदिनँ म चाहिँ। सो गाइस, म चाहिँ अहिले तारखोला पुगेँ है। यो जग्गालाई चाहिँ भन्छ तारखोला 12 माइल। यहाँबाट उकालो जानुभयो भने चाहिँ तपाईँहरू साङ्से कमान पुग्नुहुन्छ। साङ्से कमान हुँदै हुँदै उकालो कालिम्पोङ जाने पनि छ बाटो। यो रम्फू खोलाको ब्रिज। वाउ, म चाहिँ अब यहाँबाट चाहिँ सिक्किम इन्ट्री हुन्छु है। अन्त आज चाहिँ मौसम पनि शीतलै छ, त्यति गरम छैन है। नभए चाहिँ यो ठाउँहरू जोरथाङहरू चाहिँ एकदम खतरा गरम हुने जग्गा हो। आज त्यति गरम छैन, खुसी लाग्यो। आम्मामा मजा लाग्यो। यहाँबाट उता जानुभयो भने चाहिँ पुरानो बाटो है रम्फू। यहाँ आर्मीहरू खै खै जाँदैछ ट्रेकिङ गर्ने। साथीहरू यहाँ चाहिँ यता बर्दाङमा चाहिँ पहिरो झरेकोले गर्दा अलिक यो ठाउँ चाहिँ जाम हुने खालको ठाउँ हो त, त्यही भएर यहाँ जाम लागिरहेको रहेछ। फेरि जामहरू भन्ने चाहिँ बाइकलाई चाहिँ एकदमै सजिलो हो, छिर्यो गयो बस्यो, छिर्यो गयो बस्यो। के छ होला भन्दा यसरी छिर्नु पायो भने चाहिँ मजा लाग्छ। This is Bardang है।
बजार चाहिँ अलिक जामजाम छ है। सबैको प्यारो सिङताम बजार, रमाइलो सिङताम बजार। दिवालीको टाइममा चाहिँ यहाँ पहिला मादलहरू पनि पुरा बेच्थ्यो है, अहिले यो पालि छैन रहेछ मादल बेच्ने पार्टी चाहिँ। बा ए यहाँ रहेछ ऊ गाइस, देख्नु सक्नुहुन्छ दिवालीको टाइममा चाहिँ यस्तो मादल है। This is Singtam बजार है। अन्त यहाँ चाहिँ तपाईँहरूलाई अल ओभर सिक्किममा चाहिँ मादल किन्नु पऱ्यो भने चाहिँ यहाँ सिङताम बजारमा दिवालीको टाइममा सिजन लाग्छ है। अन्त यहाँ आएर किन्नु सक्नुहुन्छ। यो चाहिँ सिङताम बजार हो। अन्त यहाँ चाहिँ दामी दामी नेपालको नेपाली पहाडीको मादल पाउँछ है। त्यो उँधो प्लेन साइडमा भैयाहरूले बनाउँछ नि बाँदर नचाउने मादल, त्यो होइन, यो चाहिँ यतै लोकल बनाउँछ है। एकदम दामी दामी मादलहरू छ, यहाँ आएर किन्नु सक्नुहुन्छ। साथीहरू यहाँ चाहिँ बाटो अलिक सानो छ है, नर्थ सिक्किम जाने बाटो चाहिँ अलिक सानो नै छ यहाँ चाहिँ। ए अहिले फाइनली डिपु डाँडा पुगेँ है। म चाहिँ अहिले इस्टमा छु है, यहाँ पारी चाहिँ साउथ हो, पारी चाहिँ तार्किन पर्छ, सिधा हुँदैछ है। पारी साउथ सिक्किम, वारी इस्ट सिक्किम, अन्त मेरो यात्रा चाहिँ नर्थ सिक्किम सकिगयो। साथीहरू यो जग्गा चाहिँ माखा है, यो ओह्रालो गयो भने चाहिँ तपाईँहरू लिम्बुङपट्टि जानुहुन्छ है। लिम्बुङहरू हुँदै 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 याङयाङ जाने पनि छ बाटो यहाँ तलबाट चाहिँ। यता चाहिँ नर्थ सिक्किम जान्छ, उता चाहिँ साउथ सिक्किम जाने बाटो है। साउथ सिक्किम याङयाङहरू त्यताबाट जान्छ, लिम्बुङहरू चाहिँ। अन्त यता चाहिँ नर्थ हो, विशेष माखा। यता नआएको थुप्रो भएछ, किनभने उता पछाडितिर ब्याक कटिङ हुँदै रहेछ है, रालकतिर। यो माखाबाट उता चाहिँ ब्याक कटिङ हुँदै रहेछ, सिङतामपट्टि चाहिँ यता चाहिँ सुरु भएको छैन रहेछ, सायद अगाडिदेखि छ होला। धेरै भएछ म यता नआएको है, नर्थ नआएको पनि लगभग दुई वर्ष चाहिँ भएछ म यता नआएको।
साथीहरू, म चाहिँ अहिले डिक्चु बजार पुगेँ है। यहाँ तल देख्नु हुँदैछ टिस्टा है, टिस्टा। यहाँ चाहिँ पहिला ड्याम नफुटिकन चाहिँ यहाँ चाहिँ डरलाग्दो पानी चाहिँ जम्मा गरेर राखेको थियो त। अहिले चाहिँ ड्याम फुटेर छैन। यहाँ चाहिँ यति निलो यति दामी देख्यो। अहिले चाहिँ ड्याम फुट्यो। अब यो चाहिँ डिक्चु बजार हो। आधी डिक्चु चाहिँ साउथ, आधी डिक्चु चाहिँ इस्टमा पर्छ, आधी डिक्चु चाहिँ नर्थमा पर्छ है। यहाँबाट उकालो चाहिँ स्टेट ब्याङ्क एटिएमहरू जान्छ। डिक्चु यहाँतिर चाहिँ वाइन सपहरू चाहिँ बाहिरै पाउँछ। फाइनली अब यो ब्रिज क्रस गरेपछि उता चाहिँ नर्थ है, नर्थ सिक्किमपट्टि। हुनु त यो पनि नर्थै पर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब म आएको चाहिँ यहीँ कहीँ हो है, मोरौमा आएको चाहिँ यहीँ तलतिर जस्तो लाग्यो, त्यो पनि होइन छ। देख्न सक्नुहुन्छ पहिला चाहिँ यहाँ चाहिँ यस्तो दामी थियो है, ड्याम नफुटी चाहिँ। ड्याम नफुटी चाहिँ ओपी थियो है यहाँको सिन चाहिँ, यति दामी यति चडक्कै यहाँनिर चाहिँ हरियो पानी जमिएको देख्थ्यो है। अहिले त छैन, खत्तम भयो ड्याम फुटेर। वाह, 14 माइलमा पनि दामी खालको ब्रिज बनाएछ है। यो जग्गालाई चाहिँ 14 माइल भन्छ है। अन्त यहाँबाट उता चाहिँ जङ्गु हो फेरि। हिदाङ ब्रिज। यहाँबाट उता गएपछि चाहिँ तपाईँको जङ्गु पर्छ है। त्यो बिल्डिङहरू पनि सबै डुबेछ अस्तिको ड्यामले। खोला त यहाँबाट पनि अझै मुनि कहाँ तल थियो, त्यहाँदेखि यहाँ सबै खोलाले भल आएर यसको यो भलले पुरा आरबिएम बगाएर लिएर चाहिँ राख्यो त, त्यही भएर हाइट भएर आयो खोला। गोप्रोको ब्याट्री पुरै सकिसक्यो। अन्त हेलो साथीहरू, गुड मर्निङ। म चाहिँ हिजो मरौमा गएर उतै बसेँ है। अनि उतै बसेर चाहिँ आज चाहिँ बिहानै हिँडेको नि त। अन्त अहिले चाहिँ माथि टार आइपुगेँ। बेसी बिहानै हिँडेकोले गर्दा भ्लग पनि गरिनँ है। अन्त चार्ज पनि बेलुका अलिक हिजो चाहिँ चार्जै सकिएको थियो हो। अन्त चार्ज पनि बेलुका अलिअलि चार्ज गरेको छु है। क्यामेरा बेसी चार्ज गर्नु पनि पाएन मोरौमा। ए गाडीहरू कस्तो पाराले राख्छ भन्नु न। रम्फू अटल सेतु ब्रिज। वाह, अन्त यो जग्गा चाहिँ रम्फू अटल सेतु ब्रिज हो। यहाँनिर मेला लाग्नु लाग्नु आँटेको रहेछ है। कि मेला उठाएको हो कि मेला उठाएको जस्तो लाग्छ, लागेको जस्तो पनि लाग्छ। अहिले सिलगढी लाइन चाहिँ ठुलो गाडी चाहिँ बाटो बन्द छ कि ठुलो गाडी छिर्नु दिएको छैन कि। हिजो जाँदा पनि यस्तै लाइन थियो, आज आउँदा पनि यस्तै लाइन छ। जाँदा यतै लाइन थियो हिजो उतापट्टि है, आज उता लाइन छ। अन्त त्यस्तै पाराले है म चाहिँ फर्किँदैछु। अब म बेसी भ्लग पनि गर्दै जाँदिनँ किनभने चार्ज कम्ती छ त मेरो क्यामेरामा। अन्त फेरि मैले हिजो हिँड्ने बेलामा पेट्रोल हालेको छु त, कति किलोमिटर माइलेज दिन्छ भनेर ट्याङ्की फुल गरेको छु है। अन्त अहिले गएर त्यही ठाउँमा पेट्रोल लगाएर क्यालकुलेसन पनि गर्नुपर्छ माइलेज कति दिएछ मेरो बाइकले है योपालि। तिर्ने घाँस तिर्ने पुग्ने पुग्ने बेलामा चाहिँ जाम रहेछ है, पुरै जाम रहेछ। उताबाट ट्रक पनि आउँदैछ कुनै चाहिँ है। अन्त यो पाराले चाहिँ जाम लागेपछि सकिगयो नि, यहाँ बस्नुपर्छ। अब फेरि ट्रक छिरेपछि छिर्नुपर्छ, बाइकलाई त एकदम छिटो है यसमा चाहिँ जाममा चाहिँ बस्नु सबै अगाडि गएर बस्दो रहेछ है बाइक राइडरहरू, जाममा चाहिँ छिटो हुन्छ। आहा बाटो खत्तम भएको रहेछ नि त, पेट दुख्यो। हेलो साथीहरू, म चाहिँ पुगिसकेको छु अहिले सिस्ने पम्प है। अन्त मेरो चाहिँ आउँदा आउँदै क्यामेराको ब्याट्री सक्यो। अन्त क्यामेराको ब्याट्री सकेको त्यहाँनिर तिर्नेको छेउमा है। अन्त चार्ज गर्ने टाइम पाएको छैन त मोराउमा। अन्त यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ अहिले 4 लिटर 36 पोइन्ट पस्यो है पेट्रोल। अन्त मैले तपाईँहरूलाई मेरो हन्टरको माइलेज देखाउँछु भनेको थिएँ है मेरो बाइकको। अन्त हिजो चाहिँ अहिलेको चाहिँ किलोमिटर रिडिङ चाहिँ 13,786 छ है। अब म चाहिँ हजुरहरूलाई यहाँ क्यालकुलेसन गरेर देखाउनु पर्यो है, क्यालकुलेटर है। यसलाई जिरो गर्यो। अन्त मेरो हिजोको यहाँको सुरुको रिडिङ कति थियो भने सुरुको रिडिङ थियो मेरो 13,612 है। अहिलेको रिडिङ छ 13,786 है। अब मैले यहाँनिर क्यालकुलेसन गर्नु पर्यो, 13,786 माइनस 13,612 गर्दा 17 चाहिँ डिभाइडेड बाई अहिले यहाँ तेल पसेको छ 4.36 लिटर है। 4.36 गर्दाखेरि चाहिँ तपाईँको मेरो माइलेज आएछ लगभग 40, 1 लिटरले 40 किलोमिटरकै आएको छ है। 39.9 आएको छ है। भनेको चाहिँ 40 किलोमिटर राखिदिउँ है। 40 किलोमिटरको माइलेज दिएछ है मेरो हन्टरले चाहिँ। तपाईँहरूकोले कति कति दिँदैछ कमेन्ट गर्नुहोस् होला। अन्त मेरो चाहिँ अलिक 42हरू त दिन्छ होइन माइलेज चाहिँ। अहिले चाहिँ माइलेज किन अलिक कम्ती भएको भने मेरो चाहिँ यो रेसिङ एक्जस्ट छ नि त, यो ठुलो खालके आवाज बेसी भएकोले गर्दाखेरि पनि तेल अलिक बेसी खान्छ। तपाईँहरूकोले कति दिँदैछ माइलेज है कमेन्ट गर्नुहोस् होला। अब फेरि भेटौँला एकैचोटि अर्को भ्लगमा। तबसम्मलाई हेर्दै गर्नुहोस् एमटिभी बिरेन है। अन्त लाइक कमेन्ट गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको सपोर्टले गर्दा म आज यहाँसम्म आइपुगेको छु।